सधैँ तरुण जस्तो, सधैँ जवान भएर बाँच्नको लागि र दीर्घायु पनि। यसकारण सबै रोगको आधारशिला, चाहे त्यो भौतिक रोग होस्, डिप्रेसन जस्तो मानसिक रोग होस्, फिजिकल डिजिजको आधारशिला जब हामी मेडिटेसन गर्दै जान्छौँ, ध्यान हामीलाई लाग्दै जान्छ, त्यो बेला हाम्रो इन्टर्नल इन्भाइरोमेन्ट चेन्ज हुन्छ। दुई कुरा, विचार चेन्ज हुँदै जान्छ, विचार नकारात्मकबाट बढी सकारात्मक आउन थाल्छ, फिलिङ्स नमिठो फिलिङ्सबाट शान्तिको फिलिङ्स बढी आउन थाल्छ। यो भनेको समाजमा नहुने कुरा हो। समाजमा हामीले 24 घन्टा इन्टर्नल फिलिङ के गर्छौँ? टेन्सनको फिलिङ गर्छौँ, स्ट्रेसको फिलिङ गर्छौँ, तनावको फिलिङ गर्छौँ। किनकि हाम्रो समाजको स्वरूपै यस्तो बनेको छ, सामाजिक ढाँचा नै यस्तो बनेको छ, यहाँ तनाव बिना कोही मान्छे बाँच्नै सक्दैन। प्रकृतिले हामीलाई तनावग्रस्त बनाउने जिन्स दिएर ल्याएको होइन, सधैँ तनावग्रस्त हुने। कहिलेकाहीँ तनावग्रस्त हुनुपर्छ, बाघ देख्यो भने, चितुवा देख्यो भने हो, कहिलेकाहीँ खतरालाई मोल्नु पर्दा, खतरा देख्दा भाग्नको लागि, बच्नको लागि तनाव सुरु हुन्छ। त्यो तनाव एकैछिनमा शान्त पनि हुन्छ, त्यसलाई फाइट अर फ्लाइट सिन्ड्रोम भनिन्छ। तर हामी प्रकृतिबाट कटिएर, सभ्यताको विकास गरेर यस्तो अननेचुरल लाइफमा छौँ। बिहान आँखा खोलेदेखि आँखा नझिम्क्यासम्म हामी तनावमा हुन्छौँ। आँखा खोल्न पाउँदैन, हाम्रा चारैतिरका मान्छेले हामीमाथि डिमान्ड थोपर्छ, चाहे तपाईँ बाउ, चाहे तपाईँ आमा, तपाईँ छोरा छोरी, एकले अर्कोमाथि डिमान्ड थोपर्छौँ, बुवा यो गर्नु पर्यो, आमा यो गर्नु पर्यो। अनि आँखा नझिम्काएर नसुतेसम्म त्यो डिमान्ड कायम रहन्छ। बेडमा पनि कसै न कसैको डिमान्ड हुन्छ। Can you imagine it? From bed to bed, रातिको बेडदेखि बिहानको बेडसम्ममा आँखा खुल्नासाथ डिमान्ड सुरु हुन्छ मान्छेको। अनि ती सबै डिमान्ड जहिले पनि पुरा गर्न सक्दैनौँ, पुरा गर्न पनि मिल्दैन। डिमान्ड पुरा गरेन भने टेन्सन सुरु भयो। अब अफिसमा जानुहोस्, हाकिमको डिमान्ड, साथीसँग भेट्नुहोस्, साथीको डिमान्ड। अरे यार, म डिमान्ड पुरा गर्ने मेसिन हो कि क्या हो? डिमान्ड फेरि कल्चरको डिमान्ड, धर्मको डिमान्ड हामीमाथि। Can you imagine it? देशको डिमान्ड, विश्वको डिमान्ड, सबैले हामीलाई डिमान्ड गरिरहेको हुन्छ, यसो गर, त्यसो गर, यसो नगर्नु, यसो गर, यसो नगर्नु, यसो गर। यो सारा डिमान्डमा ठिची ठिची बाँच्नु पर्दा कोही पनि मान्छे टेन्सनबाट बाहिर छैन। एकचोटि मान्छे बाहेक अरू प्राणीलाई हेर्नुहोस् त, कसैले उनलाई डिमान्ड गर्छ? बच्चाहरूलाई हुर्काउँछन्, बचेराहरूलाई, आमा बाबाको कुनै डिमान्डै हुँदैन। उडेर गएपछि बाबा आए गरेर पठाइदिन्छ, सकिन्छ। डिमान्ड हुन्छ छोराछोरीमाथि, बच्चा बच्चीमाथि कुनै पनि डिमान्ड हुँदैन। किन प्रेम गर्यो, प्रेम सक्यो, डिमान्ड पनि सक्यो। हाम्रो त आँखा हेर्न पाउँदैन, डिमान्ड सुरु गर्न थाल्छ, बार्गेनिङ सुरु गर्न थाल्छ मान्छे। किन इमेजिन it? त्यसकारण हामी सबै मान्छेको, सबै व्यवस्थाको गुलामको रूपमा छौँ, अघोषित गुलाम। त्यसकारण हाम्रो टेन्सन फ्री हुने हाम्रो उपाय नै छैन। किनकि टेन्सन फ्री हुनलाई त कसैले डिमान्ड नगर्नु पर्ने, म हुनु पर्यो नि। नो डिमान्ड एट अल। एकचोटि विचार गर्नुहोस् त, यदि मलाई कसैले डिमान्ड गरेन भने बल्ल गएर म स्वतन्त्र हुन्छु। म माथि कसैले आग्रह, प्रत्याग्रह, दुराग्रह सबैले थोपर्ना साथ म त टेन्सन हुनासाथ हाम्रो बडी केमिस्ट्री चेन्ज हुन्छ, स्ट्रेस हर्मोन रिलिज हुन्छ। अनि त्यो स्ट्रेस हर्मोन एकछिन रिलिज हुँदा त फाइदै हुन्छ, तर यो टेन्सन त 24 घन्टा हुन्छ हामीलाई, 12 महिना हुन्छ हामीलाई, जिन्दगीभर हुन्छ हामीलाई। अनि त्यो टेन्सनको कारण, केमिकल रिलिज हुनुको कारण अन्ततः हाम्रो जेनेटिकल कोडले या हाम्रो जिन्सले या हाम्रो डिएनएले के उत्पादन गर्छ भने प्रोटिन उत्पादन गर्छ, साइटोकिन भन्ने। त्यो भनेको घटिया प्रोटिन। त्यो एकछिनको लागि लड्न वा भिड्नको लागि काम लाग्छ। एक प्रकारले मासुका चोक्टाहरूको निर्माण गर्छन्, साइटोकिन्सको रूपमा। त्यो साइटोकिन्स खापिँदै गएपछि शरीरमा अनि इन्फ्लेमेसन सुरु हुन्छ। के सुरु हुन्छ रे? इन्फ्लेमेसन। इन्फ्लेमेसन भनेको बुझ्नको लागि रोगहरूको नाम बताउनु पर्छ, जस्तै मेनिन्जाइटिस, जस्तै हेपाटाइटिस, जस्तै ग्यास्ट्राइटिस। यो आइटिस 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 आयो भने त्यो जम्मै के त inflammation of the body. Inflammation भनेको अर्को सजिलो शब्दमा बुझ्नको लागि सुन्निनु भनेर सुन। जस्तै हेपाटाइटिस भन्यो, जस्तै आर्थराइटिस भन्यो, यो जम्मै त्यहाँ सुन्निरहेको छ, पोलिरहेको छ, सुन्निरहेको छ। भित्र गएर हेऱ्यो भने रातो पनि भइरहेको हुन्छ। यो गडबड भयो शरीरमा, इन्फ्लेमेसन। Can you imagine it? यो इन्फ्लेमेसन, यो आइटिस फाइटिस नलागेको भए हामीलाई रोग लाग्दैन थियो। त्यसकारण सबै रोगको आधारशिला, चाहे त्यो भौतिक रोग होस्, डिप्रेसन जस्तो मानसिक रोग होस्, फिजिकल डिजिजको आधारशिला र मेन्टल डिजिजको आधारशिला पनि आधारशिला जग केले बनाउँछ? यही साइटोकिन्स, जसले इन्फ्लेमेसन ट्रिगर गर्छ र विभिन्न नामबाट रोग, ग्यास्ट्राइटिस भन्यो, मलाई ग्यास्ट्राइटिस भइरहेछ, ग्यास्ट्रिकको औषधि छैन, छैन औषधि ग्यास्ट्रिकको, मेनिन्जाइटिसको छैन, आर्थराइटिसको छैन, कसैको पनि औषधि हुँदैन। किन हुँदैन त भन्नाले यो भइरहेको कारण साइटोकिन्स बढ्दै बढ्दै गएको कारणले भएको हो। साइटोकिन किन बढेको? टेन्सनै टेन्सनमा रहेको कारणले हो। त्यसकारण तपाईँले जबसम्म मुहानलाई थुन्नुहुन्न तबसम्म तपाईँको यो रोगलाई हटाउन सक्दैन, चाहे मानसिक होस् चाहे शारीरिक होस्। ल एकचोटि विचार गर्नुहोस् त, धन भएका धन नभएका, शिक्षा भएका नभएका सबै खाले मान्छे दुनियाँभरमा छन्। कुन परिवारको कुन मान्छे 60 वर्ष 70 वर्षको उमेरमा पनि कुनै रोगै छैन, गजब छ भन्ने कोही छ? रोग सबैलाई छ। किन त्यस्तो भएको? नेपालमा को कुरा मात्रै हो र यो? अमेरिकाको हालत पनि त्यही हो, सबभन्दा धनी भन्नेको देश जापानको हालत पनि त्यही हो, सबै देशका मान्छेहरूको हालत त्यही हो। किनभने रोगको मुहान हो स्ट्रेस। त्यो स्ट्रेसको कारणले गर्दा, तनावको कारणले गर्दा साइटोकिन्स, साइटोकिन्सको कारणले गर्दा इन्फ्लेमेसन, र इन्फ्लेमेसन आफै त्यसले रोग ट्रिगर गरेकै छ। मैले यहाँलाई थुप्रै रोगको नाम बताइसकेँ। अनि हामीलाई ग्यास्ट्रिक हुन्छ नेपालीहरूलाई, ग्यास्ट्राइटिस, राइट? त्यो भएपछि डक्टर कहाँ गएर औषधि लिन्छौँ। यो त दबाई हो, औषधिलाई दबाई भनिन्छ। दबाईले रोगलाई दबाउने मात्रै काम गर्छ, निर्मूल गर्ने काम गर्दैन। त्यसकारण दबाईले हाम्रो कल्याण गरिरहेको छैन। याद राख्नु, दबाई जसले रोगलाई दबाउँछ निर्मूल गर्दैन, त्यसको नाम के हो रे? दबाई। त्यसकारण दबाई खाएर तपाईँ रोगबाट मुक्त हुन सक्नुहुन्न। एउटा रोग सुरु हुन्छ, दबाई खायो दबियो, अर्को रोग फेरि सुरु हुन्छ, दबाई खायो दबियो, तर पछि त चाङका चाङ रोग हुन्छ भित्र। यही विस्फोट भएपछि मान्छे मर्छ। Can imagine? त्यसकारण यो रोगको जुन मुहान छ त्यो मुहानलाई रोक्नुपर्छ। त्यो मुहान के त? तनाव, टेन्सन, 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 टेन्सन। यो तनावलाई नरोकेसम्म यो डिप्रेसन रोकिँदैन। याद राख्नुहोस्, डिप्रेसनको औषधि जति खानुहोस् न तपाईँले, तनावको स्रोत त खुल्लै छ तपाईँको। ग्यास्ट्रिकको औषधि जति खानुहोस्, राइट, तनावको स्रोत त खुल्लै छ तपाईँको। त्यसकारण तनावलाई कन्ट्रोल गर्न सकेन भने हाम्रो मानव सभ्यताको खैरियत छैन, सभ्यता समाप्तितिर गइरहेको छ। Can you imagine it? मानव जाति बच्छ कि बच्दैन थाहा हुँदैन, किनकि डिप्रेसन जस्ता रोग बढ्दो छ। अरू सबै रोगलाई, पुराना रोग क्रोनिक डिजिजलाई निको पार्ने ताकत अहिलेसम्म मेडिकल साइन्सको छैन। Can you imagine? यो किन भएको भन्ने कुरा यहाँ फेरि जोडिएर कुरा गर्नुपर्दा यो हाम्रो तनावको कारणले हो। अनि यो तनाव कहाँबाट सुरु हुन्छ त? विचार र फिलिङ्सबाट सुरु हुन्छ। विचार र फिलिङ्सबाट, नेगेटिभ विचार नेगेटिभ फिलिङ्सबाट तनाव सुरु हुन्छ। अनि यो नेगेटिभ विचार र नेगेटिभ तनाव कहाँबाट आयो तपाईँलाई? यो कहाँबाट सुरु भयो? नेगेटिभ विचार कहाँबाट सुरु भयो? नेगेटिभ इमोसन्स कहाँबाट सुरु भयो? त्यो हो वातावरण, राइट, बाहिरको वातावरण। किनकि मान्छेले बनाएको वातावरण नै यस्तो छ, सामाजिक वातावरण, पारिवारिक वातावरण, यो सबै वातावरण प्रकृतिको शुद्ध वातावरणलाई फालेर सहरमा आएर बसेर रोग मोल लगाएका होइनौँ हामीहरू। अतः अब यहाँनिर एपिजेनेटिक्सको कुरा थप्नुपर्छ। एपिजेनेटिक्स भनेको, जेनेटिक्स भनेको भित्रको कुरा भयो, एपिजेनेटिक्स भनेको बाहिरको कुरा भयो। तपाईले जन्मजातै बोकेर आएको जति पनि केमिकलहरू छन्, जन्मजातै बोकेर आएका जति पनि जिन्स छन् या सम्भावना छन्, त्यो सम्भावना जस्तै उदाहरणको लागि मलाई क्यान्सर लाग्ने सम्भावना छ भने यदि मैले इन्टर्नल इन्भाइरोमेन्ट यानि म खुसी भएर बाँच्न सकेँ भने त्यो सुरु हुँदैन। Can you imagine it? यो कुरा हिजो पनि भनियो, खुसी भएर बाँच्न सक्यो, शान्त भएर बाँच्न सक्यो भने तपाईँलाई डायबिटिज हुँदैन, शान्त भएर बाँच्न सक्यो भने तपाईँलाई ब्लड प्रेसर हुँदैन। Can you imagine it? किन भन्नाले त्यो जम्मै त जिन्सबाट आएका हुन्, जिनमा कोडेड छ त्यो। अनि जिन चाहिँ एक्सप्रेसन हुने कि रेगुलेसनमा जाने भन्ने कुरा तपाईँको बाहिरको र भित्रको वातावरणमा निर्भर हुन्छ भन्ने कुरा हिजो गऱ्यौँ हामीले। त्यसकारण एपिजेनेटिक्सले तीनवटा कुरा गरेका छन्, सिम्पल कुरा। 3 एमलाई सम्झनुहोस्, 3 एम। पहिलो एम हो मसल्स, दोस्रो एम हो माउथ, तेस्रो एम हो माइन्ड। यो तीनवटा एमलाई सम्झनुहोस्। मसल्स भनेको के त? हाम्रो शरीर एक्सनको लागि जन्मेको। यदि एक्सन कम भयो, एक्सर्साइज कम भयो भने यसबाट एपिजेनेटिक जुन हामीले कुरा गरिरहेका छौँ नि, गलत एपिजेनेटिक बन्न जान्छ यो, जसको कारणले गर्दा तपाईले जन्मजातै आएको रोगलाई बाहिर निकाल्न सघाइदिन्छ। तर तपाईले दिनदिनै एक्सर्साइज गर्नुभयो, बाउले गर्नु भएन, बाजेले गर्नु भएन, तर मैले दिनदिनै मिलाएर गऱ्यौँ भने त्यो बाउबाजेबाट आएको जिन्स अब काम गर्दैन, किनकि उनीहरूलाई रोग कहाँबाट आएको थियो? उनीहरूले यो एक्सर्साइज नगरेर आएको, या उनीहरूले नियमित व्यायाम नगर्नुको कारणले उनीहरूलाई रोग लाग्यो, त्यो रोग हामीलाई सारिदियो उनीहरूले जिन्सबाट, राइट? अब हामीले उनीहरूले गरे जस्तो गर्ने होइन, उनीहरूले नगरे जस्तो गर्ने। अब त्यस्तै एक्सर्साइज जस्तै खाना, बाउबाजेले जे जे खाना खाएर आए अहिले पनि हामी कल्चरको नाउँमा त्यही खाना खान्छौँ, सिद्ध्यौँ। त्यसपछि के बाउबाजेले ल्याएको सबै रोग मेरो रोग बनिदिन्छ। Can you imagine it? किनकि जिन्समा आइसकेको छ। अब खाना उनीहरूले खा जस्तो खायो भने बिउलाई माटो दिए जस्तो हुन्छ, बिउलाई माटो दिएपछि बिउ सरर उम्रिन्छ, चाहे बिसको बिउ होस् या सुन्तलाको बिउ होस्। त्यसकारण बुझ्नुपर्ने कुरा के त भन्नाले उनीहरूले गरे जस्तो नगर्ने, उनीहरूले खा जस्तो नखाने। बाउबाजे भनेको हाम्रो साखै बाउबाजे मात्र होइन, हाम्रो सेरोफेरोका मान्छेहरूको पनि, किनकि अधिकांश मान्छेले व्यायाम गर्दैनन् रेगुलर, अधिकांश मान्छेले डाइट मिलाएर खाँदैनन्, जे पाइ त्यही खाएर बस्छ, 2 इन्च जिब्रोको लागि पुरा शरीरलाई नर्कमा पठाइदिन्छ। अधिकांश मान्छेको काम त्यही हो। त्यो पनि कल्चरसँग जोडिएर झन् मिठो मिठो खाना खान्छौँ नि चाडपर्वमा, Can you imagine it? अनि त्यो बेला बढी बिरामी पर्छ मान्छे। अतः पहिलो माउथको कुरा, मसल्सको कुरा, अनि तेस्रो माइन्डको कुरा। बाउबाजेले जसरी माइन्डलाई चलाए त्यसरी चलायो भने हामी सिद्धिन्छौँ या हाम्रो विकास हुँदैन। त्यही कुरा अब मेडिटेसनले यहाँ प्ले गर्छ रोल, किनकि मेडिटेसनको कुरा गर्दाखेरि हाम्रा बाउबाजेले मेडिटेसन गरेनन् या हाम्रा छरछिमेकहरूले चाहिँ गर्दैन, हाम्रा दाइभाइले गर्दैनन् अधिकांश। अब वैज्ञानिकहरूले के पत्ता लगाइरहेका छन् भने यहाँनिर वैज्ञानिक भन्नासाथ ट्याक्कै मलाई कन्भेन्ट्री युनिभर्सिटीले गरेको, इङ्ल्यान्डको कन्भेन्ट्री युनिभर्सिटीले गरेको एउटा 11 वर्ष लगाएर 846 जनामाथि गरेको रिसर्च। कति वर्ष लगाएको? 11 वर्ष। 846 जनामाथि गरेको रिसर्चबाट के थाहा पाइयो त भन्नाले जब तपाईँ मेडिटेसनको डिपमा जानुहुन्छ, ध्यानको गहराइमा, दिनको 15 मिनट सही तर कहिल्यै नछोड्ने गरी, दिनको 15 मिनटै सही तर कहिल्यै नछोड्ने गरी, किनकि उनीहरूले गरेको 11 वर्षको रिसर्च हो त्यो। त्यसबाट के थाहा पाइयो? 1917 15 जुलाईमा साइन्स डेलीमा एउटा रिपोर्ट छापिएको थियो। त्यो रिपोर्ट त्यही कन्भेन्ट्री युनिभर्सिटीको रिपोर्ट थियो। त्यो रिपोर्टबाट के थाहा पाइयो भन्नाले मेडिटेसन रेगुलर गर्ने मान्छेहरूको साइटोकिन्सको लेभल घट्दै जाँदो रहेछ। जस्तो सुकै तनावयुक्त वातावरण भए पनि घरको, परिवारको, समाजको, संसारको जति वातावरण भए पनि मन शान्त हुँदो रहेछ। अनि मन शान्त भएपछि, स्ट्रेसमा नगएपछि त्यसले साइटोकिनलाई चाहिँ ट्रिगर गर्दैन। साइटोकिनलाई ट्रिगर नगरेपछि इन्फ्ल्यामेसन हुँदैन। इन्फ्ल्यामेसन नभएपछि न मानसिक रोग न शारीरिक रोग। 11 वर्षको रिसर्चबाट प्रमाणित के गरिदियो त भन्नाले, यदि मान्छेले स्वस्थ जिन्दगी बाँच्ने हो, शारीरिक रूपमा मानसिक रूपमा बाँच्ने हो भने केही ठुलो कुरा गर्नु पर्दैन, दिनको 15 मिनट आफूलाई मेडिटेसनमा डुबाउनु पर्छ। त्यही हो माइन्ड भनेको। त्यसकारण अब फेरि पनि बुझ्नुहोस्, डाइटलाई, माउथलाई कन्ट्रोल गर्नुहोस्, लगाम दो जुबानको माउथलाई कन्ट्रोल गर्नुहोस्। म तपाईँलाई दुई डाइटको कुरा गर्छु। यदि तपाईँले एपिजेनेटिक्सबाट काम लिएर बाउ बाजेबाट आएको जेनेटिक्सलाई निष्क्रिय बनाउने हो र नयाँ जिन्दगी बाँच्ने हो भने माउथलाई कन्ट्रोल गर्नुहोस्। दुई कुरा भन्छु, काँचो खानेकुरा खानुहोस्, फलफुल, सलाद, जति सकिन्छ काँचो खानेकुरालाई जोड दिनुहोस्। सलाद, ग्रिन सलादहरू नेपालीहरूले खाँदैनन्, अब खानुहोस्। ग्रिन सलाद अनिवार्य थप्नुहोस् खानामा, फलफुल अनिवार्य जोड्नुहोस्, दिनको 4-5 वटा फलफुल अनिवार्य जोड्नुहोस्। यो दुई चिज जोड्न साथ तपाईँको लाइफस्टाइल चेन्ज भयो। त्यसपछि चमत्कार हेर्नुहोस् हेल्थको, ह्याप्पिनेसको। बाउबाजेले खाए जस्तो खाने होइन, माउथलाई कन्ट्रोल गर्नुहोस्, काँचो खाना। अनि तरकारी त पकाउँछौँ, त्यसलाई उसिन्नुहोस्, तेलमा झ्वाइँ गऱ्यो भने क्वाइँक रुनुपर्ने हुन्छ रोग लागेर। त्यसकारण त्यो तेलमा टारेर भुटेर खाने भनेको कहिलेकाहीँ हप्तामा 2 हप्तामा खान मिल्छ, तर रेगुलर नखाने। त्यसकारण या त बफाएको या त बेक गरेको, बफाएको बेक गरेको ओभनमा बेक गर्न मिल्छ, बफाउनु मिल्छ, अचेल एयर फ्रायर भन्ने किन्न पाइन्छ। यस्ता चाहिँ थुप्रै सामग्रीहरू बजारमा पाइन्छ जहाँ चाहिँ बफाउनु मिल्छ, मजाले खाना मिठो हुन्छ। त्यसलाई माथिबाट अनि बिस्तारै थोरै नुन दिने, नुन is the poison. दिनको 5 ग्रामभन्दा बढी नुन चाहिँ खानु हुँदैन, यसलाई बुझिराख्नुहोस्। 5 ग्रामभन्दा बढी नुन खानु हुँदैन। चिनी त 5 ग्राम पनि खानु हुँदैन। सकभर चिनी खाँदै नखाने, मह युज गर्नुहोस्, स्टेभिया युज गर्नुहोस् गुलियो, तर चिनी नलिनुहोस्, यसले बर्बाद पारिदिन्छ तपाईँको माइन्ड र बडीलाई। चिनी is the number 1 poison. नेटमा सर्च गर्नुहोस्, थुप्रै साइटहरू खुल्छन्। कारण यो व्हाइट सुगरलाई सकभर नखाने, नुनलाई कम, मसला माथिबाट हाल्ने, तेलमा जैतुनै प्रयोग गर्नुहोस् या आलसकै प्रयोग गर्नुहोस् तेलमा, खानाको प्याटर्न चेन्ज भयो। 3 महिनापछि तपाईँको शरीर अर्कै, तपाईँका पुराना पुराना यहाँ टाउको दुख्ने, जिउ भारी हुने जति पनि छन् यसले ठिक पार्दैछ। Can you imagine it? त्यसकारण पहिलो माउथलाई चाहिँ कन्ट्रोल गर्नुहोस्। यस्ता धेरै कुरा अहिले एउटा प्रवचनमा भन्न सकिँदैन। दुई कुरा मैले मेन कुरा भने, काँचो खानालाई जोड्नुहोस्, फलफुल, तरकारी, सलाद र बोइल स्टिम खानुहोस्। अनि मसल्सको कुरा गर्दा तपाईँ घरमा बसिरहनु भएको छ, सजिलो सम्झनको लागि मैले गरिरहेको यो उमेरमा गरिरहेको के त, सूर्य नमस्कार या मनोक्रान्ति नमस्कार 50 राउन्ड गर्छौँ। 50 राउन्ड या 100 राउन्ड तपाईँको क्षमता अनुसार गर्नुहोस्। 50 राउन्ड 15 मिनटमा सकिन्छ। 100 राउन्ड जति टार्गेट राखेर तपाईँको उमेर अनुसार यदि सूर्य नमस्कार गर्ने हो, मनोक्रान्ति नमस्कार गर्ने हो भने सजिलो छ। या कुनै एक्सर्साइज यो बाहेक, यो त उदाहरण मात्रै हो, जुन तपाईँलाई ह्यान्डी छ, सजिलो छ, जो रेगुलर गर्न सकिन्छ त्यो एक्सर्साइजलाई जोड्नुहोस्। अनि मेडिटेसनको कुरा सबभन्दा सजिलो कुरा हामीले भनिसकेका छौँ। जाँदा जाँदै मेडिटेसनको एउटा अर्को कुरा पनि भन्नुपर्छ। मान्छे छिटो बुढो हुनु र रोगी हुनुको एउटा कारण हाम्रो यो क्रोमोजोम्स, जसभित्र जिन्स हुन्छ, जेनेटिकल कोड हुन्छ, क्रोमोजोम्सको 23-23 जोडा हुन्छ हाम्रो। त्यो क्रोमोजोम्सभित्र क्रोमोजोम्सको टुप्पो हुन्छ, जसलाई चाहिँ टिलोमेर भनिन्छ। टिलोमेर क्रोमोजोम्सको टुप्पोमा एन्जाइम्स हुन्छ, त्यसलाई नेटमा सर्च गर्नुहोस्, टिलोमेर भनिन्छ। अनि जति जति हामी उमेर बढ्दै जान्छ त्यति त्यति टिलोमेरको साइज कम हुँदै जान्छ। आधुनिक मान्छेहरूको यो टिलोमेरको साइज चाहिँ छिटो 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 कम भइरहेको छ, जसको कारणले रोग बढिरहेको छ, आयु घटिरहेको छ। अतः गर्नुपर्ने कुरा के त भने रेगुलर मेडिटेसन गर्ने हो भने यो टिलोमेरको साइज चाहिँ घट्नेको ठाउँमा बढेको पारिएको छ। त्यसकारण याद राख्नुहोस्, यो शुभ समाचार, रेगुलर मेडिटेसन गर्ने मान्छेको आयु बढ्छ, यो ठुलो कुरा लाग्दैन मलाई। आयु त एक दिन मर्नुपर्छ, के ठुलो कुरा हो। तर सबभन्दा ठुलो कुरा टिलोमेर चाहिँ आयुको मात्र होइन, जवान ताकतको कुरा पनि हो। तपाईँ 80को उमेरमा पनि 60को जस्तो, 60को उमेरमा 40को जस्तो, 40को उमेरमा 20को जस्तो चाहिँ पावर लिएर बाँच्न सक्नुहुन्छ। तपाईँ बुढाउनुहुन्न छिटो। हेर्नुहोस् है, अब यो शरीरले मेडिटेसन गरेको 40 वर्ष भयो, एउटो कपाल कालो भएको छैन। हेर्नुहोस् त, एउटो कपाल कालो भएको छैन। 60को उमेरमा, जसलाई चाहिँ अब 60 भनेको उनीहरूको भाषामा बुढा भएको भनिन्छ, प्रमाण खोइ शेरमान। त्यसकारण यो त आफू म पनि प्रमाण हुँ त्यसको। त्यसकारण सधैँ तरुण जस्तो, सधैँ जवान भएर बाँच्नको लागि र दीर्घायु पनि त्यो टिलोमेरको काम हो।